खेलैमा सेल्फी डाँडा आइयो। यो हेर्न, यो जुनकिरी हेर्न, आफ्नै आफ्नै पारामा यो जुनकिरी हेर्न। ए के गरिछ, के गरिछ यो जुनकिरी, जुनकिरी। के धरम पानी कि कमेनी अन्त माया जमिनी भन् जस्तै भयो यहाँ त। नमस्ते everyone, welcome back to my channel. र अहिलेको भिडियो पनि सुरु भइसकेको छ र अनि कतिजना हुनुहुन्छ केजना हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सुरुमै भनेको किन अहिले बिर्सिन सक्नुहुन्छ नि, त्यही भएर। सो आज फेरि म ब्याक भइसकेको छु नयाँ भिडियोको साथमा। अहिले हात चाहिँ यस्तो पाकिरहेको कि के हो, ओहो यो के हो, यो
उम्लेर गएछ कि यत्रिको दुलको भए आउँदैन त।
यस्तो पनि के खाने त, मिठो हुन्छ र?
खा।
तातो छ?
तातो छ।
तातो भयो त मेरो हातले त थाहा पाउनु नि फेरि। खै कतिको फोकाएर ल्याउनु, फोकेर
मलाई चक्कर आउनु लाग्यो। म पल्टी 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 पल्टी
फोक्न पर्छ नि नाटक फेरि।
थाम्न सक्दिनँ।
ल ल ल ल यहाँ बस, ल हो यहाँ त्यहाँ बस नि त।
पल्टी पल्टी पल्टी
एक एक नाटक जानेछन् हाम्रा घरकाले त भरे।
ल
फोक न फोक, यस्तो तरिकाले बानी हो कि अहिले, किनकि यो हात यता पनि दुखिरहेको नि त, त्यही भएर। यस्तो पनि अन्डा हुन्छ र?
उम्लेर गएछ त मैले के गरौँ।
खै हुन्न कि आगा पकाउँदा पनि कहिले हुन्छ र अन्डा?
यत्रिको दुल्को हुने कति राम्रो पाक्छ उम्लेर नजाने किसिमले। मैले सानो सानो यत्रिको दुल्को बनाउँथेँ, त्यहाँबाट भुरा राखिदिन्थेँ, त्यहाँबाट मजाले खान्थेँ,
तिमीले आज खै फोकेर भ्याउने हो, खै ल्याउ
त्यहाँबाट दुध तताउँथेँ, त्यहाँबाट ऐना
फेरि फोकेर खान पर्छ यहाँ त।
घटाएर पुऱ्याउने गराएर खान्थेँ।
त्यो खाना त जमेको पनि सानोदेखि। हेलो तिमीले फोकेर त केही छैन यो अन्डाभित्र, के खाने हो त यो अन्डा?
केही पनि छैन गएछ त। खर्का खर्का उसिनिदिन्थेँ।
यस्तो छ, देख्दै घिनलाग्दो छ। के खाने अब अन्डा अझै भए पनि खानै पऱ्यो। ल अब खाने खाइयो, नखाने फाल्ने। अब ल त्यही त। अब चाहिँ हामी अब आजको प्लान के छ भन्दा चाहिँ बाइक पनि छैन, बाबाले लिएर जानु भएको। अब प्लान के हुन्छ अब पछि नै थाहा हुन्छ है त। सो अहिले चाहिँ हामी अब निक्लिनै लागिरहेको थियौँ कि अब यो त होइन कि यो त हाम्रो घर आइफोन देखाउन आएको। ए आइफोन देखाएको थिएँ, आइफोन। ओए ल दोस्तले पनि कङ्ग्रेचुलेसन दोस्त, आइफोन किन्नु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ यस्तो छ फेरि। ल अब चाहिँ दुईवटा एन्ड्रोइड ए
दुईटा फोन भयो मसँग। होइन, ए यिनीहरू दुइटा मेरै त हो नि, यो यस्तै सापट्टि लिएको के त।
सही सही हो त्यो त। त्यही हो। ल अब चाहिँ हामी यहाँ यसो बस्दैछौँ कि अब मामालाई फोन गरेँ, मामाले मोरेकाले फोन उठाएनन् फेरि।
ए स्टोरीमा गइदियो है त्यो त,
यसो जाम्ला भनेको अब
स्टोरीमा गयो के
भ्याइयो अब। ल अब त्यही हो। अनि दोस्तले पनि नयाँ आइफोन लिएको छ। अब दोस्तभन्दा माथि म जाँदैछु फेरि 13 लिन म सोचिरहेको छु।
भयो।
फेरि मैले 13 लियो भने दोस्तले पनि 13 ल्याउन आत्तिरहन्छ
ए लिन्छ अब त एकैचोटि।
जापानमा।
हो हो त्यही हो त।
त्यही हो, त्यही हो। ल अब त्यही त। अब एकछिन फेरि फोन गर्दा लास्ट
होइन यस्तो यो यसलाई 40मा, मैले 41मा किनेको, 40मा दिने बेचेँ। अर्को लिउँला।
थाहा छ हामीलाई प्राइस, हामीलाई थाहा छ कति हो। गर्न गर त।
गयो के त, टिकटक गराइदियो मलाई चाहियो।
हजुर त गयो त अब के गरौँ त, उसमा गर्नु चाहिँ हामी घुम्न जाने भनेको थियौँ भन्न त, तर यहाँ चाहिँ मम्मी माउला आउनुभएको थियो कि आज बिहान काम भएर, अनि चाहिँ म यहाँ लिन आएको छु। टक्क लाएर ए तानसेनको भ्यू यता छ। हामी चाहिँ अहिले सेल्फी डाँडा जाने हो, टु गइहाल्ने अरे मम्मीलाई लिएर। यहाँ टाइम वेस्टै गर्नु छैन यहाँ मलाई। कहाँ जानुभयो त? ल हामी चाहिँ यहाँ आइसक्यौँ। ए म एक्लै हो। कहाँ जानुभयो र?
आउँदा आउँदै जाने भाग्य जानु भयो।
अँ अब जानु पऱ्यो नि। यहाँ चाहिँ दामी छ कि यहाँ चाहिँ भएपछि अब लिएर जाने भनेको यहाँ बेरो भएर ल छिटो गर्नु त। उहाँ घर आउँदा पनि पानी खेलाएको खेलाइ खेलाएको खेलाइ गर्दैन, यहाँ आएर पनि पानी खेलाएको खेलाइ। त्यही भएर एउटा हाम्रो गाउँतिरको बुवाले भन्नुहुन्थ्यो कि धरम पानी कि कमेनी अन्त माया जमिनी भन् जस्तै भयो यहाँ त। के अन्त नि यस्तै छ। अब यहाँबाट चाहिँ अब यहाँबाट जाने तानसेनतिरबाट जाने अहिले
के भन्छ
म त्यतैबाट तेल राख्छ, त्यतैबाट जान्छु।
तेल पनि पैसा लिएर आएको छस्?
बाबाले दिनुभयो त?
बिहान राखेको होइन अरे, 200 गन्ध राख्ने होइन क्या?
अह 200को कहाँ 200को अझै नि।
त्यो बङ्गला झारिदिउँला नि फेरि
अँ यस्तो त कहाँ मानिन्छ त नि। 400को राख्छु, अरू राख्दैन।
राख्छस् 400 तिरो
500 रुपियाँ दिनुभयो। मम्मीलाई नभन्नुहोस्, 2 लिटर हालेस् भन्नुहोस्, तपाईँ चुप लाएर बस्नु। भोलि फेरि जोइ पनि जाने हो अरे,
कहाँ जाने हो जोइ पनि।
भोलि 10 गते, त्यही भएर। सो अहिले चाहिँ मैले तल गएर चाहिँ कति 400को जति मैले तेल हालेँ, किनकि तेलको मलाई बहुत जरुरी थियो नि त। त्यही भएर चाहिँ ओए यसले त हातले मेसो पाउनु यार साला, एउटा हातले त अलिअलि जे होस् यतिको हात रिकभर भएछ। धेरै धेरै धन्यवाद डक्टर साहबलाई, म यतिको हुन्छु भने मलाई थाहा पनि थिएन, अनि भएर देखाएँ। ल अब चाहिँ उतै गएर आशीर्वाद दिउँला। यहाँ त यार लास्टै गाह्रो भयो मलाई त, जस लापरवाही नगर्नु पर्ने मैले अब हल्का हल्का चलाउँदा चलाउँदै अब बानी पर्छ भनेर चाहिँ गरेँ हो। त्यसको लागि चाहिँ म क्षमा प्रति चाहन्छु होइन। ल अब चाहिँ टक्क लगाएर जान्छु मजाले, माल्छु पारियो, किनकि म यहाँ तेल राख्न आएको थिएँ, तेल पनि थिएन, यताउता गइन्छ अनि त्यही त। अनि अब
ओ यहाँ खुट्टा हेलो भाग्यमानी भए आइफोन
लो गाइज हामी चाहिँ अब नमस्ते आइफोनवाला भाइ अब कहाँ घरभित्र छिर्नु ल। ए
त्यो घर होइन के?
ल अब चाहिँ हामी यहाँबाट चाहिँ सेल्फी डाँडा जान लागेको, अनि पुछ्देऊ त भाइ। ल अनि सेल्फी डाँडा जान ला
ए लास्टमा
के के हो रे, ए के छ रे, ए जिन्दै त जान्छ नि त।
के भयो छोड्दै यहाँ ढेड्कै यहाँ त
ल अब चाहिँ हामी यहाँबाट ओए के हो खुट्टो कन्ट्रोलै हुन्न यहाँ हेर हाम्रो यहाँ हिँड हेर कस्तो भएछ कि भयो, मेरो त शरीर मासु सासु सब हल्लियो। ल अब चाहिँ हामी बिस्तारै गरेर जान्छौँ आनन्दले। सेल्फी डाँडा कमिङ सुन, 10 चोटि भइसक्यो त्यहाँ पनि। दाइलाई पनि लिएर हिँडेको हाम्रो होइन आइफोनवालालाई। अब म चाहिँ यस्तै ए यो पनि यहीँबाट आयो एबी बाइकमा त्रिपल लोड नहिँडौँ भनेर हामी चाहिँ यस्तो जुगाड लाउँदैछौँ। हैट लामो यस्तो भयो गाह्रो यार, हेलचक्रा गरे पनि भएन, त्यत्रो खर्च भयो। म बोलिनँ यार, यहाँ उहाँबाट हिँडेको पनि। ल यता चाहिँ यहाँ दुईजना आउँदैछन्। हिँड हिँड, यही कताबाट हिँड्ने, कताबाट? ल ल ल ल हामी चाहिँ यो टक्क लाएर यहाँ यो के भन्छन् खिया आइसकेका छौँ गाइस। खियामा त अब भेट्नु पर्ने त धेरै मान्छे थिए, तर अब के भनौँ त, के भनौँ है सुभाष,
म अहिले कारणवश भेट्न पाइनँ।
कारणवश भेट्न पाइनँ, मलाई माफ गरिदेऊ, ए गरिदिनु होला, फेरि चिनिहाल्छन् है, गरिदेऊ गरिदिनु के भन्यो केटीलाई त के भन्नु हाल्छ, गरिदेऊ गरिदेऊ भनेपछि त अलिक गरिदेऊ भनेपछि अलिक केटीलाई पऱ्यो, गरिदिनु होला सबैलाई भनिदियो भने फेरि थाहा पाउँछ नि त कोही कोहीले। ल त्यही हो, अब चाहिँ यहाँबाट सट्ट ओह्रालो छ आनन्दले। सुजन दाईलाई पठाइदिइसक्यौँ हामीले चाहिँ अर्को गाडीमा, बाइकमा। जाम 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 जाम। ल गाइजहरू गाइजहरू तिमीले बनाएनौ आज? बनाउने यार, तिम्रो भ्लगमा मलाई देख्ने मन लाग्यो कि। सो हामी चाहिँ यो कुन ठाउँमा आइसक्यौँ हामी, कुन हो यो थाहा भएन, यो कहाँ हो कहाँ हो कहाँ हो यो कुन ठाउँ?
भयो क्या यो क्या
त्यो खिया त खिया त हो नि भाइ,
प्राथमिक माध्यमिक विद्यालय।
हामी त हाउडेमा आइदिएको यार, कहाँ हिँडेको मान्छे कहाँ आएको।
गाइस भन् त के भन्ने अरे सुरुमा मलाई आउनु, हामी चाहिँ सेल्फी डाँडा आउँदै जाँदै भन्ने के भन्ने आउने।
दाइ हाम्रो भ्लगरहरू यहाँ सब भ्लगर छन् हाम्रो चाहिँ, बनाएन, बनाउनु पर्थ्यो नि यार तिमी। ल हाम्रो चाहिँ सेल्फी डाँडा आइयो साथीभाइहरू, खेलैमा सेल्फी डाँडा आइयो। अब के अन्त नि, 1 बजे आएको हामी चाहिँ, कुरो भएको 1 बजे आइयो 4 बजे। अब के अन्त नि, अह तर यहाँ केही छैन यार खासै। म त अब सधैँ आएको भएर होला। मलाई देखाउ मलाई देखाउ अलिअलि आउँछ। ल के यहाँ के होइन त खास।
ल यता चाहिँ यस्तो छ हाम्रो केटाहरू यहाँ चाहिँ।
यो बाटो कहाँ गइन्छ? उस अर्घाखाँची
हेर्न, यो जुनकिरी हेर्न, आफ्नै आफ्नै पारामा यो जुनकिरी हेर्न। ए के गरिछ, के गरिछ यो जुनकिरी, जुनकिरी। ल अब त्यही हो, यस्तै मजा गर्दै आइयो। यो भेगदेखि चाहिँ कौन अरे दोस्त भन्दै थियो यो भेग
यो भेग सबै होइन के अरे मैले किनिदिएको है। अब तिमीलाई कुन भेग चाहियो है त्यो चाहिँ भन, मैले चाहिँ तिमीलाई अब गिफ्ट गरिदिउँला नि।
सेल्फी डाँडामा सुन न, यहाँ सेल्फी डाँडामा मान्छे मरेको भन्ने थाहा थियो कि तिमीलाई?
ए आउनै भएन त। ए थाहा थिएन है, अब यहाँ त थाहा थिएन, अब जान्छन् जस्तो लाग्छ कोही कोही त, कोही कोही मान्छे जान्छन् जस्तो लाग्छ है।
थाहा थिएन? अब सोचिरहेको मैले कौन हातले हान्ने होला क्यामेरा छोडेर भनिरहेको कि मैले,
मलाई चाहिँ त्यस्तै लाग्छ है। अब के गर्ने, अब क्यामेरा छ हान्न।
यताको हातले हान्नु मिल्दैन। फाइनली ल हामी चाहिँ यो देउदारी भन्ने ठाउँमा आइसकेका छौँ। टक्क लाएर पछाडि चाहिँ केटाहरू छन्, पछाडि केटाहरूलाई धुलो खुवाउँदै आइरहेको छौँ हामीले चाहिँ अगाडि। अब चाहिँ यो अब चाहिँ मजाले 10 मिनट हाम्रो चाहिँ घर पुगिन्छ। 10 नै अब धेरै भनेको हामीलाई कति 20 मिनट लाग्ला।
15 मिनट लाग्छ, 20 मिनट।
हामी चाहिँ जाने ऊ तल हो कि, यहाँबाट पनि गइन्थ्यो। अब यहाँबाट चाहिँ हाम्रो अब केटाहरू ल म चाहिँ अहिले घर आएर पनि यस्तो सुत्न लागिसकेको छु, भनेर सुतिसकेँ। अनि हामी चाहिँ गएर अघि नै आयौँ। अहिले चाहिँ लगभग त्यही 12-1 कति बजेको छ। अब एडिटिङ यताउता, अब मोबाइल चलाउँदा चलाउँदा अनि हामी जाँदाखेरि के पँधेरामा कसले नुहाइरहेको थियो कि हामी सेल्फी जाँदाखेरि कि लो जिस्काउँदै गयो कि केटाहरूलाई। लौ त ए त जिस्काउनु त मैले पनि जिस्कायो, तर अब कस्तो भन्नाले अब कस्तो जिस्काइएको नुहाइरहेको थियो होइन, दुईजना थिए कि तर आफ्नै त्यो अब के भनौँ आफ्नै मान्छे परेछ नि यार। मलाई त साँझ आएर त म्यासेज म पर्सनल अब यो उस त गर्दैन, पर्सनलमा म्यासेज गर्नुहुन्छ नि, म चाहिँ सुना यति गाली गरेँ भने कि तिमी यस्तो उस्तो होइन यताउता भनेर। अब मैले चिनेकै हो कि त्यो, सायद म खियातिर मेरो त धेरै छ नि त केटी साथीहरू त मेरो धेरै छ कि खियातिर चाहिँ। अनि त्यहाँ गएर मैले भनेको त अनि तिमी है चाहिँ त्यो त्यस्तो त्यस्तो बोल्ने, ह्याउ गाली गर्ने, हामीलाई यति डर लाग्ने, हामी त कपडा धुन गएको मान्छे कपडा आदि नदेखि नै गएन, यस्तो फन्नी म्यासेज गरेर कि होइन, यस्तो हाँसो लाग्यो। त्यही सुन्दै बसिरहन्छु म, मुड अफ भयो भने त्यही सुन्दै बस्छु, यस्तो हाँसो लाग्छ कि मैले पठाइदिन्छु कसम होइन। मलाई म्यासेज गर्नु इन्स्टामा अनि वाट्सएपमा जेमा गरे पनि फेसबुकमा, म यस्तो हाँसो लाग्छ कि तपाईँहरू पनि मुड अफ भयो भने त्यो यस्तो हाँसो लाग्छ कि। त्यही भएर चाहिँ अब म हाँस्दै बस्छु अब के अन्त नि। ल भिडियो चाहिँ यति नै भयो, तपाईँलाई के कस्तो लाग्यो? Thanks for watching my video. So यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस् त, बाई।